धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीको साँझघारीका किसानहरू मोहना नदीले खेतीयोग्य जमिन बगाउन थालेपछि धमाधम धान काटेर वस्तु भाउलाई खुवाउन थालेका छन्। साँझघारीमा मोहना नदीले करिब 7 बिघा धानबाली लगाएको जमिन काटेर बगरमा परिणत गरेको छ। नेपाल भारत भएर बग्ने मोहना नदीको भारततिर नदी क्षेत्रमा तटबन्धन गरे पनि नेपालतिर भने तटबन्ध नहुँदा वर्षेनी खेतीयोग्य जमिन कटानमा पर्दै आएको छ। यस वर्ष विगतको तुलनामा अझ बढी कटान भएको छ।
नदी कटान त धेरै गर्यो, अब भएको खेत जति सबै हाम्रो घडेरी सडेरी सबै लगिसक्यो, लगाएको धान पनि लग्यो। अब नर्सरी कटान हुँदैछ, यता बोर्डरदेखि हिसाब लगाएपछि धेरै नै जग्गा लग्यो।
हमरे यी धान जम्मा काट धरली लडिया जम्मा लै गिला समार जगह एको नहीं रह गिल होवै और हमरे कहाँ बैठा हमारा व्यवस्था कर दे परल।
खेत कटान भएर अन्न बाली नष्ट बनेपछि खाद्यान्न अभाव हुनेतर्फ किसान चिन्तित बनेका छन्। किसानहरूले नदी क्षेत्रमा तटबन्धका लागि सरकारसँग माग समेत गरेका छन्।
हाम्रो यहाँ मोहना नदीले काटेर पुरै खेत सेत बगाइसक्यो। अनि जति छ अब यो सबै धान लगेपछि हामीले खाने के?
जोडखोट गरेको जग्गा सबै खोलाले बगाएछ। अब हाम्रो समस्या के छ, अब कहाँ बस्ने, के गर्ने, के खाने, के लाउने, कहाँ बसोबास गर्ने, कसरी कुन ठाउँमा गएर बस्ने, सरकारले कसरी हेर्छ, के गर्छ, के हेरदेख गर्छ सरकारले, हाम्रो चाहिँ व्यवस्था गरिदिनु पर्यो सरकारले।
धनगढी उपमहानगरपालिका वडा नम्बर 19 अध्यक्ष तिलुराम चौधरीले मोहना र घुरा नदीले फुलबारी क्षेत्रमा समस्या पारेको बताउनुभयो। उहाँले साँझघारी, खेदा लगायतको क्षेत्रमा नदीले खेतीयोग्य जमिन कटान गरेकाले संकट उत्पन्न भएको बताउनुभयो।
हाम्रो वार्ड नम्बर 19 मा यो दुईटा नदी एकदम भयानक स्थिति देखिराखेको छ। एउटा मोहना नदी, उता एउटा घुरा नदी। यो मोहना नदीको कटान हेर्दाखेरि अहिले यो फुलबारी साझघारी भन्ने ठाउँ छ, फुलबारीको वार्ड नम्बर 19 भित्र पर्छ, साझघारी भन्ने ठाउँ छ। यो ठाउँमा अहिले कम्तीमा पनि 10-15 बिघा जग्गा काटेको छ।
कैलालीको फुलबारीका बासिन्दा वर्षौंदेखि मोहना नदीको कटानबाट पीडित बन्दै आएका छन्। सरकारले कटान रोक्न उचित व्यवस्था नगर्दा वर्षेनी कटानको समस्या भोग्दै आएका उनीहरूलाई सरोकारवाला निकायले उचित पहल चाल्न आवश्यक देखिन्छ।